हरेक कुरामा धैर्य गर्नुहोस्। दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सरगम अर्जुन राई अफिसियल युट्युब च्यानल। यो च्यानल भर्खरै मात्रामा हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै म भिडियोलाई सुरु गर्न चाहन्छु। तपाईँले पक्कै पनि हाइलाइट हेरेर थाहा पाइसक्नुभएको छ। हो दर्शकवृन्द, जीवनमा राम्रो मान्छे र असल मान्छे बन्नको निम्ति हामीहरूले के गर्नुपर्छ हो, यसै सेरोफेरोमा रहेर आजको भिडियो म सुरु गर्न लागिरहेको छु। सबै मानिसहरूलाई राम्रो मान्छे र असल मान्छे बन्न खुबै मनपर्छ, तपाईँलाई र मलाई र अरू सबैलाई। त्यसो भए राम्रो मान्छे र असल मान्छे बन्नको निम्ति हामीहरूले के चाहिँ गर्नुपर्छ होला त? तपाईँलाई केही टिप्सहरू म जानकारी दिन चाहन्छु। तपाईँले यो 12वटा टिप्सहरूलाई फलो गर्नुभयो भने तपाईँ जीवनमा राम्रो र असल मान्छे बन्न सक्नुहुनेछ। पहिलो टिप्स रहेको छ, आफूले आफूलाई चिन्नुहोस्। त्यस्तै गरी दोस्रो टिप्स रहेको छ, हरेक कुरामा धैर्य गर्नुहोस्। त्यसै गरी तेस्रो टिप्स रहेको छ, सबैलाई सम्मान गर्नुहोस्। त्यस्तै गरी चौथो टिप्स रहेको छ, आफ्नो रिसलाई सधैँ कन्ट्रोल गर्नुहोस्। त्यस्तै गरी पाँचौँ टिप्स रहेको छ, सबै मानिससँग सकारात्मक कुरा मात्र बोल्ने गर्नुहोस्। छैटौँ टिप्स रहेको छ, आफ्नो डरलाई सधैँ फाल्नुहोस्। त्यस्तै गरी सातौँ टिप्स रहेको छ, साथीभाइहरूसँग भेट हुँदा सधैँ हाँसेर मात्र बोल्ने गर्नुहोस्। आठौँ टिप्स रहेको छ, आफ्नो भिजनलाई कहिल्यै पनि नभुल्नुहोस्। त्यस्तै गरी नौौँ टिप्स रहेको छ, अरूलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुहोस्। त्यस्तै गरी दसौँ टिप्स रहेको छ, अरूको मनलाई कहिल्यै पनि नदुखाउनुहोस्। एघारौँ टिप्स रहेको छ, न्यानो बिछौनालाई चाँडै छोड्नुहोस्। बाह्रौँ टिप्स रहेको छ, आफ्नो गल्ती महसुस गर्न साथ तुरन्तै माफी माग्नुहोस्। हो दर्शकवृन्द, यसै 12वटा टिप्स तपाईँलाई मैले यो भिडियो मार्फत साभार गरेको छु, समावेश गरेको छु। तपाईँले यो 12वटा टिप्सलाई फलो गर्नुभयो भने तपाईँ जीवनमा राम्रो र असल मान्छे बन्न सक्नुहुनेछ। हो दर्शकवृन्द, हजुरलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गर्न सक्नुहुनेछ। धेरै माझमा यो भिडियो साभार गरिदिनु हुन हार्दिक अनुरोध र अपिल गर्दछु। दर्शकवृन्द, यस्तै यस्तै रोचक र केही जानकारीमूलक भिडियोको साथमा म आगामी दिनमा पनि अवश्य आउनेछु भन्दै म पनि यो भिडियो मार्फतबाट बिदा हुन चाहन्छु। नमस्कार।